हालैका दिनमा पाकिस्तान र अफगानिस्तानदेखि काजाकिस्तान र रुससम्म भारी वर्षा र बाढीका कारण लाखौं मानिसलाई सुरक्षित स्थानमा सार्नु परेको छ। पहिरोका कारण 33 जनाको मृत्यु भइसकेको छ। दक्षिण पश्चिम कङ्गोमा 15 जनाको मृत्यु भएको छ भने 60 जना बेपत्ता छन्। यसैबीच इन्डोनेसियाको सुलावेसी टापुमा पहिरोमा पुरिएर 1.5 दर्जन बढीको मृत्यु भएको छ। उद्धार टोलीले 18 जनाको शव निकालेका छन्। मकाले गाउँको भग्नावशेषबाट 14 जनाको शव निकालेका थिए। दक्षिण मकालेमा 4 जनाको शव निकालिएको छ। 2 जना अझै बेपत्ता रहेका छन्। कङ्गोको इडियोफा सहर नजिकैको बन्दरगाहबाट केही टाढा पहिरो जाँदा पुरिएका 7 जना उद्धारकर्मीहरूले जीवितै फेला पारेको बताएका छन्। वर्षाका कारण कङ्गोमा बन्दरगाह नजिकको पहाडसम्म भूस्खलन भएको थियो। बाहिरबाट धेरै मानिस देखिने त्यहाँ घुम्न आएकाले अहिलेसम्म पनि बेपत्ताको यकिन संख्या बताउन अधिकारीहरूलाई गाह्रो भइरहेको छ। यस्तै पूर्वी अफ्रिकी देश तान्जानियामा पनि भारी वर्षा जारी रहँदा गएको 2 हप्तामा बाढीका कारण 58 जनाले ज्यान गुमाउनु परेको छ। तटीय क्षेत्र सबैभन्दा बढी प्रभावित भएका छन्। त्यहाँका 1,26,831 जना बाढीले प्रभावित भएको बताइएको छ। छिमेकी केन्यामा बाढीका कारण अहिलेसम्म कम्तीमा 13 जनाको मृत्यु भएको छ। दुवै देशका बाढीका कारण पूर्वाधारमा धेरै क्षति पुगेको छ। यता काजाकिस्तानमा 1,08,000 र रुसको कुर्गनमा 13,000 विस्थापित भएका छन्। रुसको कुर्गन क्षेत्रमा बाढीका कारण करिब 13,000 मानिस विस्थापित भएको रुसको क्षेत्रीय सरकारले बताएको छ। भर्खरै आएको भीषण बाढीका कारण यी मानिसहरू यस क्षेत्रमा अलपत्र परेका थिए। काजाकिस्तानमा बाढीका कारण 1,08,000 मानिसलाई सुरक्षित स्थानमा सारिएको छ। यहाँ पनि करिब 5,000 घर अझै पनि डुबानमा परेको खबरमा उल्लेख छ।